नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अफ the बिटमा स्वागत छ। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाई दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाई सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ the बिटको आजको प्रसङ्ग सुरु गरौँ कालो दिन सम्बन्धी गम्भीर प्रसङ्गबाट। कालो दिन भदौ 16 बित्यो 7 वर्ष, तुहियो सरकारी प्रतिवेदन न राहत न हर्ष। अशक्त लोक गायकलाई जुट्यो सहयोगी हातहरू, आशासँगै पलाए ढलानका जीवनका क्षणहरू। र सरकारले नै तोड्यो सरकारी कायदा कानुन, साँच्चै हो त नेपालको कानुन दैवले नै जानुन। इराकमा 12 नेपालीको विभत्स हत्यासँगै क्षणभरमा राजधानीका चोक चोक र गल्ली गल्ली खरानी हुन पुगेको थियो। परदेशमा जीवन गुमाएका नेपालीको शोक र आक्रोशले राजधानीका प्राय सबै म्यान पावरहरू ध्वस्त भएका थिए। जताततै आगोका मुस्लो र तोडफोडका आवाजले राजधानी आक्रान्त थियो भने स्वतस्फूर्त सडकमा भेला भएका जनमानसले अरबौंको क्षति पुर्याएका थिए। स्थितिलाई सामान्य बनाउन कर्फ्यू नै लगाउनु पर्यो प्रशासनले। उता क्षतिको विवरण र राहतका लागि तोपबहादुर सिंहको नेतृत्वमा एउटा आयोग नै गठन भएको थियो। तर बितेको 7 वर्षमा यो आयोगले न त प्रतिवेदन बुझायो न त कुनै राहत नै पाउन सके पीडितले। पहुँचवालाको पोल्टामा पुगेको राहतसँगै क्षणभरमा जलेको काठमाडौँको सम्झनामा भदौ 16लाई कालो दिन त घोषणा गरियो, तर खास पीडित आज पनि पीडामै छन्।
7 वर्ष अघि आजकै दिनमा दन्किएको काठमाडौँका सयौं मेन पावरको यो दृश्यले त्यो कालो दिनको सम्झना गराउँछ। वैदेशिक रोजगारीको सिलसिलामा अवैध रूपमा इराक पुगेका 12 नेपालीको विभत्स हत्यासँगै सुरु भएको हिंसाले निकै क्षति पुर्याएको थियो त्यस बखत। 2061 साल भदौ 16 गते इराकमा 12 जना नेपालीको हत्या गरिएको खबर सार्वजनिक भएपछि एकाएक हिंसा भड्किएको थियो। त्यस क्रममा आक्रोशित समूहले मेन पावरका कार्यालयलाई आफ्नो निशाना मात्र बनाएनन्, क्षणभरमा खरानी भएका करोडौंको सम्पत्तिको सुरक्षामा तत्कालीन सरकार असफल देखिएको थियो। यतिसम्म कि स्थितिलाई सामान्य पार्न प्रशासनले कर्फ्यू समेत लगाउनु पर्यो। त्यस घटनामा झण्डै 75 करोड बराबरको धनमाल क्षति भएको आँकडा छ। त्यसो त घटनाबारे छानबिन गर्न सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश टोपबहादुर सिंहको अध्यक्षतामा आयोग गठन नभएको पनि होइन, तर विडम्बना भनौं या दुर्भाग्य, बितेको 7 वर्षमा पनि सार्वजनिक हुन सकेन यो समितिको प्रतिवेदन। उता पहुँच हुनेले मनज्ञ राहत र क्षतिपूर्ति पनि पाए। गण्यमान्य सञ्चार माध्यमदेखि मेन पावरसम्मले आफ्नो पहुँचको फाइदा उठाउँदै यो कालो दिनको मौका छोपे। इराकमा मृत्यु भएका आफन्तका हातमा सान्त्वना रकम त पुग्यो, तर परदेशी भूमिमा विवश हत्या गरिएका आफन्तका शव ल्याउन कुनै पहल भएन, जुन पीडाले आज पनि सताउँछ आफन्तजनलाई। यता आफ्नो करोडौंको धनमाल आक्रोशित समूहको निशानामा परेर क्षति बेहोरेका व्यवसायी आफ्नो पीडा सरकारले नबुझेको गुनासो गर्छन्।
फ्याक्ट चाहिँ तपाईँको अझै लुकाइरहेको, राज्यले चाहिँ एउटा बन्द गरिरहेको अवस्था छ, लुकाइरहेको अवस्था छ। त्यो चाहिँ हामी कहाँ नेपाली जनतासँग प्रस्तुत नगरेको अवस्थामा। तर पनि हाम्रो ओभरअल व्यवसायको तपाईँको तथ्याङ्कले के भन्छ, करिब करिब 334वटा मेन पावर चाहिँ ध्वस्त गराइएको थियो। त्यहाँ भएका भिसा लागेको राहदानीहरू चाहिँ ध्वस्त गराइएका थिए। कतिपय राहदानी त पछि फालेको अवस्थामा पनि कतिपय भेटिएको अवस्था छ। त्यसले गर्दा त्यो क्षतिको आधारमा पनि व्यवसायीहरूलाई चाहिँ कम्पेन्सेट गर्नुपर्छ राज्यले, त्यो चाहिँ राज्यको दायित्व पनि हो भन्ने हाम्रो माग रहेको छ। त्यो लुटपाटको घटना पनि त्यसरी लुटपाट गर्ने व्यक्तिहरू जसले त्यो ग्रुप समूहहरूलाई चाहिँ लिड गरेर चाहिँ लुटपाट गरिए, तोडफोड गरिए, आग लागि गरिए, तिनीहरूलाई पनि कानुनी दायरामा ल्याइएछ।
हुन पनि हो, जसको धनमाल नष्ट भयो न त तिनले क्षतिपूर्ति पाए न त कुनै सरकारी राहत नै। मात्र सम्झनामा रहिरह्यो उही भाद्र 16 र त्यसको विरोधमा मनाइने कालो दिन।
उमेर हुँदा सङ्गीतको साधनामा रमाएर जीवनको उत्तरार्धमा सहयोगको याचनासँगै विलीन हुँदैछन् हाम्रा स्रष्टाहरू। हो दर्शकवृन्द, कला र कलाकारितालाई पूजा हुने राज्यका कलाकारको तितो यथार्थ हो यो। कति स्रष्टा प्रचार बिनै ओइलिएका छन् त कति स्रष्टा सहयोगी हात फैलाएर सङ्गीतको साधना गर्दैछन्। केही दिन अघि अफ the beet मार्फत हामीले एक लोक गायकको यस्तै व्यथा देखाएका थियौँ। आलु र तामा हजुर छेपारोलाई जामा जस्ता चर्चित गीत गाएर करोडौं श्रोताको मन जित्न सफल उनै लोक गायक सोमबहादुर घलानले केही सहयोगी हात पाएका छन्। जीवनको उत्तरार्धमा केही पल जिउने थप बल मिलेको छ उनलाई। ठाउँ ठाउँबाट आर्थिक सहयोग जुटेको छ भने पप गायक निमा रुम्बाले आफ्नो फेसबुक मार्फत अभियान नै थालेका छन्। आउनुहोस्, हाम्रो संस्कृति र मौलिक सङ्गीत उत्थानमा लागेका अशक्त स्रष्टाप्रति सहयोगी हात बढाउँ।
आफ्नो पुरै जवानी कलाकारितामा खर्चिएर नेपाललाई चिनाउने अभियानमा लागि पर्यो। तर अशक्त हुँदा अनि वृद्ध हुँदा त्यो कलाकारलाई सरकारको कुरा त परै जाओस्, कला र कलाकार हितका चर्का चर्का कुरा गर्नेहरूले समेत उसको योगदान बिर्सिदिएपछि कलाकारिता पेसा नै बदनाम हुँदैछ। हो दर्शकवृन्द, हामी कुरा गर्दैछौ चर्चित गीत आलु र तामा हजुर छेपारोलाई जामा बोलको गीत गाएर सबैको हाई हाई भएका वयोवृद्ध कलाकार सोमबहादुर घलानको। घलान विगत 6 महिनादेखि हेटौँडा 4 कर्रा स्थित निवासमा थलिएर सहयोगको लागि गुहार मागिरहेका छन्। राम्रोसँग बोल्न पनि सक्दैनन् उनी। हामीले यो खबर थाहा पाएपछि खबर संकलन गर्न उनको निवासमा पुग्यौं। घलानसँग कुरा गर्दै गर्दा एक्कासी घलानको आवाज रोकियो, गहभरि आँसु भयो। भेट्न त बेला बेलामा कोही कोही आउँथे, सबैले सहयोग गर्छु भन्थे, तर कहीँ कतैबाट सहयोग भएन भन्छिन् घलानकी पत्नी।
केटीहरू पनि थिए, दुई तिनजना थियो। उहाँहरू आएर अनि यहीँबाट गीत चाहिँ लिएर गएको।
अनि अहिले पनि उहाँले के भन्नुभयो भने मेरो दात हालेपछि लोकगीत पनि एउटा एल्बमभन्दा बेसी नै बनाउनु भएछ, तामाङ गीत पनि बनाउनु भएछ। अनि यो दाँत हालेपछि अनि म एल्बम निकाल्ने, मलाई को सहयोग गर्ने मान्छे निस्केको छ भनेर भन्नुभएको थियो।
हो दर्शकवृन्द, हामी घलान परिवारको यो पीडालाई केही दिन अगाडि अफ the beat बनायौं। हाम्रो खबर प्रभावले गायक घलानलाई केही सहयोग जुटेको छ। हेटौँडाको तरंग सांस्कृतिक परिषद र साहित्य संगम मकवानपुरले घलान निवासमै पुगी उनलाई 13,500 रुपैयाँ सहयोग गरेको छ। त्यस्तै गरी ललितपुर कुपन्डोल स्थित गंगेश्वर बचत तथा ऋण सहकारी संस्थाले हाम्रै कार्यालयमा आई रु 15,000 सहयोग गरेको छ।
सङ्गीतको क्षेत्रमा सङ्गीतलाई सेवा गर्छु भनेर बस्नु र यसरी लामो समयदेखि आफ्नो सङ्गीतको क्षेत्रमा देशलाई चिनाउने र देशको लोक गायक गीतलाई चाहिँ प्रवर्धन गर्नको लागि लागि परेको मान्छे आज यस्तो अवस्थामा आउँदाखेरि यो चाहिँ साह्रै लाजमर्दो कुरा पनि हो हामी सबैको लागि। त्यस कारणले यसको लागि केही गरौँ भन्ने लागेको थियो। तर हामीले यो ठ्याक्कै तिजको बेलामा एउटा गङ्गेश्वर बचत तथा ऋण सहकारी संस्था जुन कुपन्डोलको 5वटा वडालाई समेटेर महिलाहरूको एउटा संस्था हो, त्यो संस्थाको एउटा सामूहिक रूपमा दर खाउँ भनेर दिदीबहिनीहरूले हामीले सल्लाह गरेर एउटा दर राखेको थियो। त्यो दरको बेलामा मैले प्रपोज गरेँ, किनभने म एउटा मान्छेले कति पो दिन सक्छु र, तर सबै जनताहरूले त्यो थाहा पाओस् भन्नको लागि मैले ओपनली त्यो कार्यक्रममा राखेँ। राख्दाखेरि साथीहरू सबैले चाहिँ मैले स्टार्ट गरेँ, त्यसपछि सबै साथीहरूले लिनुभयो, हाम्रो 11,700 उठ्यो र त्यसपछि त्यो कार्यक्रमबाट बचेको पैसा राखेर हामीले 15,000 दियौँ।
उता पप गायक निमा रुम्बाले 69 वर्षीय गायक घलानको सहयोगको लागि फेसबुक मार्फत अभियान सञ्चालन गरेका छन्। तर अहिलेसम्म पनि सरकारी तर्फबाट केही पनि प्रतिक्रिया आएको छैन। हुन त कलाकारलाई हाम्रो देशका गहना हुन् भन्न पछि पर्दैन सरकार, तर गहनाको इज्जत राख्न सक्दैन। बस हाम्रो भन्नु के हो भने कम्तीमा पनि अरू बेलामा केही गर्न नसके पनि कलाकारहरू अशक्त भएको अवस्थामा केही राहत दिन त सक्ला नि सरकारले, होइन भने कलाकारलाई देशको गहना भनेर सम्बोधन गर्नुको खै के अर्थ?
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, तिनकुने, काठमाडौँ।
छड खरिद गर्दा 2-4 रुपियाँमा सम्झौता नगर्नुहोस्। मजबुत र पक्का निर्माणको लागि FE 500 ग्रेडको जगदम्बा छड नै प्रयोग गर्नुहोस्। सही तोल, सही मूल्य, सशक्त निर्माण।
Jagadamba, Nepal's number one steel company.
ऐन नियम कानुन सबैको लागि बराबर नै हुन्छ, चाहे त्यो आम जनताका लागि होस् या कुनै सरकारी कर्मचारी अथवा हाकिमलाई नै किन नहोस्। तर दर्शकवृन्द, असफल जिल्लाको नमुना बनेको बारामा भने सरकारी कानुनको परिभाषा बेग्लै छ। आम जनतालाई लाग्ने राज्यको कानुन सरकारी कर्मचारी र कार्यालयलाई लाग्दैन। यति बेला कलैया नगरपालिकाभित्र सरकारी नियम लत्याएर भवन बनाउने होडबाजी नै चलेको छ। तर अचम्म त के छ भने यो होडबाजी र प्रतिस्पर्धा सरकारी हाकिम र कार्यालय बीचको हो। सरकारी खर्चमा धमाधम दर्जनका हाराहारीमा सरकारी भवन बन्दैछन्, तर सबै नियम विपरीत। न त नक्सा पास छन्, न त नगरपालिकाको कुनै शर्त नै लागू भएका छन्। अब भन्नुहोस् दर्शकवृन्द, कतै नेपालको कानुन दैवले जानुन् भनेको यही त हो।
सानालाई ऐन ठुलालाई चैन भन्ने नेपाली उखान चरितार्थ पार्दैछन् बारा जिल्लाका सरकारी कार्यालयहरू। उता बाराको कलैया नगरपालिका यदि जनताले नगरभित्र भवन निर्माण गर्न पर्यो भने सबैभन्दा पहिला नक्सा पास गर्न लगाउँछ।
अनि नक्सा पास गरिएन भने भवन निर्माणको काम रोक्का गर्छ। तर बाराका जिल्ला अदालत, जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका सरकारी कार्यालयहरूले नक्सा पास नगरी भवन निर्माण गर्दा समेत नगरपालिका कानमा ठेडी कोचेर बसेको छ। करिब 2 करोडको लगानीमा कलैयामा 2 वर्षदेखि निर्माण हुँदै गरेको जिल्ला अदालत बाराको भवनको अहिलेसम्म पनि नक्सा पास भएको छैन। त्यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा त कामकाज समेत सुरु भइसक्यो, तर नगरपालिकालाई यसको बारेमा केही पनि पत्तो छैन। अझ लाज नमानी भनिरहेका छन् जनस्वास्थ्य कार्यालयका हाकिम सुरेन्द्र चौधरी, हामीले नगरपालिकामा नक्सा पास गराएका छैनौं भन्दै।
कलैया नगरपालिकामा नक्सा पास गराएको त छैन। निर्माण विभाग डिभिजन कार्यालय पर्साबाट निर्माण भइरहेको हो र यो हालसम्म हाम्रो जानकारीमा आएसम्म नक्सा चाहिँ पास भएको छैन।
कलैया नगरपालिकाले प्रत्येक वर्ष नगरभित्र के कति भवन निर्माण भए भनेर एउटा सूची सार्वजनिक गर्छ। त्यो सूचीमा भवन निर्माण गरेका कुनै पनि सरकारी कार्यालयको नाम उल्लेख छैन। जिल्ला प्रशासन कार्यालय बाराको भवन सञ्चालनमा आएको पुरापुर एक दशक पुग्यो, तर अहिलेसम्म पनि नक्सा पास भएको छैन। सरकारी कार्यालयको लापरवाहीले एकातिर नगरपालिकाले उठाउनु पर्ने राजस्व उठाउन सकेको छैन भने अर्कातिर गलत नजिर स्थापित हुँदैछ बाराको कलैयामा। उता नगरपालिकाका प्रमुख नातु शाह हाम्रा अगाडि नक्सा पास नगरी भवन निर्माण गर्ने सरकारी कार्यालयलाई कारवाही गर्छु भन्न चुकेनन्।
अहिलेसम्म उनीहरूले मैले सुनेअनुसार उनीहरू पनि गराएको छैन। त्यो विषयमा अब प्रमुख जिल्ला अधिकारीसँग म छलफल गरेर आउँदो कार्यालय प्रमुखको बैठकमा त्यो विषय उठाउनेछु। उहाँहरूसँग छलफल गरेर त्यो कसरी हुन्छ त्यसलाई व्यवस्थित गर्न म पहल गर्नेछु। नियमले कसैले पनि छोड्दैन, सबैले नियमको पालना गर्नुपर्छ। जस्तै विद्युतले पनि हाल यस्तो सरकारी कार्यालय होस् लाई पनि लाइन काट्यो, त्यही हिसाबमा सरकारी कार्यालयले पनि नियमको पालना गर्नुपर्छ। सरकारी कार्यालय पनि नियम बाहिर छैन। अब पालना नगरेकाहरूलाई अब कसरी पालना गर्न लानुपर्छ त्यसको विषयमा हामी छलफल गरेर सरकारवाला बीच व्यक्तिहरूलाई राखेर छलफल गरेर त्यसलाई कार्यान्वयन गरेर पहल गर्ने।
हाकिम साहेबले कारवाही गर्ने रटान जति रटे पनि कारवाही के कति भयो यो त छर्लङ्ग छ। नक्सा पास नगर्ने सरकारी कार्यालयहरू त सोह्रै आना दोषी छन्, तर नक्सा पास नगरी भवन निर्माण भएको टुलु टुलु हेरेर बस्ने नगरपालिका पनि दोषी नै देखिन्छ। सरकारी कार्यालय नै नियम कानून मान्दैनन् भने यसको सन्देश जनमानसमा कस्तो जाला? के सरकारी कार्यालयहरूले जे गरे पनि छुट छ त गणतान्त्रिक नेपालमा? होइन भने सानालाई ऐन ठुलालाई चैन कहिलेसम्म?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अफ the बिटको यहीँ बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।